त्यहाँ ल सबै सामानहरू लगाऊ त। तपाईँको नाबाबु नाबाबु भन्ने यो पूजा सकिसक्यो, नाबाबु भन्न छोडेन यहाँ। पैसा 5 रुपियाँ त।
ल अलि चक्कले भन तिनचोटि
चामल हो।
हात समाउँदै हात।
यहाँ हात ल्याउनु न मलाई।
ल झारथानको मन्दिर अहिले भर्खरै चाहिँ रङ्गाएर नयाँ बनाएको छ। यहाँको कुवा झारथानमा पूजा गर्नुभन्दा अगाडि मन्दिरको अवस्था अहिले पूजा गरिसकेपछि राम्रो देखिन्छ। ल गुम्बामा आएर चाहिँ अब फेरि चाहिँ हाम्रो भाँडाकुँडा माथि लो बोकियो, अब बोकेर अब माथि जाने ठिटाहरू छ। अब के गर्ने सबै
55 वर्षको ठिटा भनौँ न यार।
त्यो भएर चाहिँ ज्वाइँ पनि चाहिँ सामान बोक्न आइहालेको। यो चाहिँ अहिले खिरमा लगाउन लागि काजु अनि किसमिस बदाम तयार हुँदैछ।
नुन चिया चिनी चिया कुन चाहिँ पिउनुहुन्छ तपाईँहरू?
यतातिर इसारा सब्जीको लागि तयार, इसाराको अचार।
ओइ चिनी चिया हो यो। अहिले तपाईँ नुन चिया हो कि चिनी चिया हो?
ल चिया र सेलरोटी। चिया चाहिँ मानो भएर जस्तै दिएछ है, तातो भएर स्टिलको गिलासमा पुरो गाढो हुन्छ फेरि। एक एक माना दिएछ। हाम्रो आमाहरू बज्यूहरू आथेहरू बस्दाखेरि मजै अलग्गै। भने यो टाढैबाट भने नि भोलि यो भिडियो हेर्नेहरूले दर्शन गरेर हाम्रो आमाहरूको। ल यो हो क्या गाउँको पारा भनेको, मजाले आगोमा रन्काएर अब खिर पकाउँदै, खिर पकाउनेको यो भित्र काजु बदाम भुटेको नुहाउने घिउमा।
नौनीमा अनि पानी हाल्यो।
अनि आजको यो खाना पकाउनेको सम्पूर्ण उस चाहिँ संजोग भने नचिनीले हाम्रो हेमवीर दाईको छोरा,
हाम्रो नै छोरा।
हाम्रो पनि छोरा। अब दुध ल अब यो खिरलाई चाहिँ बनाउनको लागि चाहिँ अब दुध चलाई चलाई चाहिँ एकदम स्वादिलो खिर बन्छ। अब हामीले अब यहाँ पाकेर खिर खान्छ, जो जसले आयो नआएकोले चाहिँ भिडियोमै खानुहोस्।
आज एउटा टिपेर खाएको मैले टिभीमा हुँदा होइन, मिठो छ कि यसको ढाँटीको होइन। त्यो सुन्तला हेर न कति ठुल्ठुलो छ उसको। उता नुहाउने हुन्छ क्या।
यहाँ पूजा गर्नुभन्दा पहिला पुजारीले यसरी साफ गर्नुपर्छ। यसरी नै गाईको गोबर ल्याएर लिप्दै झाँक्री बाजेको। अस्ति नै मैले झाडसानमा कतिवटा कुवा छ भन्थ्यो, त्यो मध्येमा एउटा कुवा यो पनि हो क्या, 5वटा मध्येमा। अनि यो कुवाको पानी एकदम मिठो, फेरि कमेरी कुवा भन्छ, एकदम मिठो पानी भएको यो कुवा हो सबैभन्दा यो 5वटा कुवामा। यो त पूजाको लागि तयारी, प्रसादहरू बनाउँदै।
धुप हो हाम्रो बाजे बाउ बाजेको पालैदेखिको यही हो हाम्रो धुप। यो सत्कली हो। हाम्रो बाउहरूले भुइँ पार्ने बेला नि यसकै धुप हाल्ने थियो घिउमा मुसेर। यो पनि झाँडी बाजेले नै आज यसै गरेछ, हामीले सत्तै गरेको 8 साल 20 साल भयो।
यसो गर्ने हो मिकरी, यी यहाँ आगो टिपेर है।
म चाहिँ नि आगो टिपेर राम मकलमा आगो टिपेर दिन्छ अनि पुजारीलाई दिने है।
मकलोमा त्यहाँ धुवा पुतुत्तै उडाइदिने बास्ना।
धुवा यसकै बासन हो सबै। यहाँ 108वटा बच्चाहरू छ अरे यहाँ हाम्रो सिंह झाँडी बाजेको।
आजको झाँडसानकोमा पूर्णाले बनाएको सेलरोटी एकदम स्वादिलो, राम्रो पनि, अनि रङ पनि एकदम नखाने खाउँ खाउँ जस्तो छ। खिरको लागि तयार गरेको चामल, यो जेठो बुढो चामल अनि यो लोकल चामल भएको र अलिक सफा नरहेछ। अब मजाले चाहिँ साफ गर्यो सानो कसैको लागि
खास यो पानी फाल्ने होइन भन्छ नि त, भरे झन् चौल्यानी त राख्नुपर्छ अरे कि खास त।
के हाल्दैन दाल छैन।
बुढा त्यस्तो भोने मान्छे नि हिँड्न सक्यो भने त्यसलाई
कसले
ठमे मामा त अब ठमे मामा त्यस्तो रौसी खाने मान्छे त अब गयो। ठमेहरू नि होइन दाइ, ठमे मामा
हो
मोटे मान्छे नि हिँड्न आएको छ नि भनेको थियो क्या, हिँड्न सक्यो भन्नुभएको थियो क्या।
होइन दाइ त सक्छ कि, त्यो त आफ्नो तरिकाले हिँड्ने हो कि ठ्याक्क लगाएर
होइन, पहिला त हाम्रै मान्छे चाहिँ पहिल्यै तर्सेर हो क्या
आमा मामा भनेर हो।
भनेर त्यो
यस्तो हो क्या भाउजू कि तपाईँको सब भिजाइदियो।
तर अहिले मान्छे कम छ कि बुढा, पोहोर मान्छे धेरै
ओ हाम्रो दाइ आयो।
ल बाजे रे
हिरो आगो लैजाने कि छोरी।
बाजे भन्छ कि अहिले के हो सानो?
हजुर हजुर हजुर
भुथे भयो बाबु, भुथे भन्नुपर्छ कहाँ बाजे।
मान्छे भाउजूलाई पनि देखाउनु न।
भाउजूलाई नदेखाउ भरे बुढा भरे फेरि यस्तो नराम्रो भयो।
सब रक्षा गर्ने झाँडे बाजे ल हाम्रो आएको भाइ परिवारमा हामीले जानेको गल्तीहरू क्षमा गर्ने भगवान् हाल्छ राखिदिनु, यसै गरेर राख्नु।
हातबाट आँखा देख्छ अनि
धुप लावा आशित धुप गाईको दुध चोखो पानी गरेर चढाएको भगवान् हमेसा हजुरहरूले यसै गरेर हामीलाई रक्षा गर्दै आएको छ, त्यसो गरेर रक्षा गर्दै भनेको हामीले रक्षा गर्ने परिवारमा रक्षा गर्दै भनेको।
त्यो भित्र उता बत्ती मागेले त त्यो बजेसी त
के काका काका लाउनु बत्तीहरू अझ एउटा है काका।
खै भयो? खै भयो?
ल है।
सबै फोड्दै। ल झाँडेको पूजा भयो आज, नरिवल चढाएर सम्पूर्ण यहाँ पूजा गर्न आएको र चाहिँ आग्राङको दाजुभाइ इष्टमित्र चेलीबेटी सबलाई चाहिँ रक्षा गरेर झाँक्री बाजे र सबैले आँटे ताकेको पुगुन् भन्दै हाम्रो कामना छ। र अर्को साल पनि यसरी हामीले पूजा गर्न पाऊँ हामी।
शाखा सन्तानलाई नेपालमा भएको विदेशमा भएको छोरा छोरी ज्वाइँहरू सबै नाति नातिनीलाई रक्षा गर झाँक्री बाजे आशीर्वाद दिनु, सबैलाई सुख शान्ति निरोगी बनाइदिनु, मेरो छोरा बुहारीहरू सबैलाई झिलिमिली बनाइदिनु, एकदम निरोगी। ल
ए भुइँमा राखिदिए, भुइँमा खनाइदिए, त्यो थाल कालो कालो हुन्छ।
सम्ममा सम्म
ल ओरिजिनल पातीको धुप मजाले साधनले ल्याउनु नि गतिले ल्याएछ क्या, आगो धेरै नै ल्याएछ क्या, आगो हुरुले धुवाँ आउने गरेर।
मजाले भयो नि।
बाटो पठाइदिन्छ र कस्तो बुहारी नहुनेले बुहारी पाउन्, छोरा नहुनेले छोरा पाउन्, छोरी नहुनेले छोरी पाउन्।
तिमीहरूको दुईजनाकै बिहा होस् भन न।
यसरी नै बिहा गरेर फेरि
गरेर
यो कन्या
झाँक्री थानको यतापट्टि बच्यामाको पूजा गर्दो रहेछ हामी सबैले होइन। सबै आग्रङ्गे दाजुभाइ चेलीहरू सबैको जय होस्, राम्रो राम्रो होस्, आशीर्वाद होस्, सबै निरोगी होस्, सबैको आँटेको काम पुरा होस् हे भगवान्। यति भन्दै दर्शन गर्नु। यता पनि छोरा मान्छे मात्रै जाने रहेछ, छोरी मान्छे जान नहुने रहेछ। हामी यहाँबाट दर्शन गर्ने है।
ल
ल जय होस् हे बाबा।
ल, यिनीहरू अहिले के अरे चाहिँ मुखले फर्र भन्न नजाने मनमनै भने चाहिँ मनमनै भनेको झन् एकदम राम्रो हुन्छ। त्यस कारणले
ल झाँक्री बजे बजे आमा।
ल झाँक्री बजे।
ए अँ झाँक्री बजेमा
यहाँ त फेरि भाइको आम्जेले फेरि चाहिँ अब हटाउनुहुन्छ फेरि अघि जस्तै। ए यता यो कलाकार आएको थिए।
ल ल झुन्डालु ल सबैको रक्षा गर्नु ल ल ल
ल
के माग्ने ल माग्ने, म त बजाइदिने काम हो।
ल ल ल आक्रान्तको भाइको सबैको रक्षा गरोस्, देश विदेशमा सबै होइन गर्ने सबै चेलीबेटीदेखि लिएर यहाँ राख्ने कि कता राख्ने हो?
रक्षा गरेर हाम्रो अग्राए चेलीबेटी छोराछोरी नाति नातिना सबैको रक्षा गर्नु भगवान्। मलाई नै आशा छ भगवान् रक्षा गरेर।
अहिले तकरिबन झाँक्री थानको पूजाको सकियो। त्यस कारणले यहाँ पुरा धुवाँ धुवाँ, भगवान्ले खाने भनेको धुवाँ नै हो। जताततै धुप बालेर अनि हामी यहाँ पूजा गर्न आएको अनि नआएको देश विदेशमा भएको सबैको कल्याण गरौँ भन्ने प्रार्थना गर्दै पुरै झाँक्री बाजेको तपाईँहरू आउन नसके पनि तपाईँहरूले यही भिडियो मार्फत भने पनि झाँक्री थानको झाँक्री बाजेको दर्शन गर्नुहोला। पूजा सकिनै सकिने लागेछ भने यतातिर चाहिँ खिर पनि पाकिसकेको अवस्था, अब त पाकिहाल्यो। यो सुगर फ्री भनेर निकालेको। यता फेरि साग एकदम शाकाहारी शुद्ध खाना खाने हो यहाँ आजको पूजामा। स्वास्थ्य पनि राम्रो हुने, अर्ग्यानिक। अनि यहाँ दुईवटा बुहारी र एउटा सासू मिलेर सफाइ गर्दै एकदम राम्रो साफ हुनुपर्छ यो उसमा, अलिक खतरा हुन्छ क्या, हरियो किरा नै हुन्छ भित्र। अब यो खिर पाक्यो, खिर पाकेपछि झाँक्री बाजेलाई चढाउनको लागि हाम्रो हेमिर दाइले लाँदै।
पाँचवटा त यिनले खोर्सानी हाल्यो क्या यहाँ, डल्ले खोर्सानी। डल्ले हो नि त त्यहाँ ल्याएको। म त त्यो 30 रुपियाँ खान सक्दिनँ। साधारण छोराले चाहिँ 10वटा चाहिँ खोर्सानी हालेर खाएको, अहिले बल्ल त्यसको फल देखिएछ बिचरा।
एउटा आलो घाउ जस्तो रहेछ कि त्यो त फेसमा नदुख्ने, त्यो सुकेपछि दुख्ने।
अब घाम पनि परेको भएन भनेर त्यो खोर्सानीको उसले त अनुहार त रातै। गतिलो आगो जलेछ यो ईश्वरको अचार त एकैछिनमा पाक्ने भने अब
यस्तो सेतो सेतो नै हालेको छ साथी।
आज के अरे चाहिँ 3 मुठी जति त यो उसले खाइदिन्छ अब बुहारीले।
सबभन्दा धेरै खाने उयो हो।
उयो
साग त उसले त साग त
जरा जरामा लगाइदिनु पर्ने कि बुटोहरूको यसो घामसामहरू सेपै चाहिन्छ।
छेउछेउमा
45% घाम पर्न पर्छ अरे क्या।
हाम्रो त पहिला सुन्तला थियो, सुन्तला पछि कफी थियो।
यताबाट आयो एकछिन घाम पर्ने, उता आयो एकछिन घाम पर्छ, अनि बुटोल छाया चाहियो क्या।
त्यसलाई छाया पनि चाहियो।
त्यो मोटरको अङ्कल त कस्तो खतरा कफी निकाल्यो नि त। तपाईँ देखेर त रामा न।
अस्ति नै मैले झारथानमा कतिवटा कुवा छ भनेर प्रश्न गरेको थिएँ, त्यसमा चाहिँ प्रश्न दिने थाइलामा मात्रै पाँचवटा भन्नेमा यो 3टा चाहिँ मैले खिचिसकेको छु। अब एउटा उहाँ तल छ, तलको अहिले म त्यहाँ कुवा त छैन, ठाउँ मात्रै खिच्छु। अनि त्यही 5वटा मध्ये कुवामा एउटामा चाहिँ थाइलाबा चाहिँ यहाँ आएर अहिले हेर्दै हुनुहुन्छ। दुर्गाजीले हात धुँदै थियो, मैले चाहिँ एउटा भिडियो गर्नलाई रोकेर बस्नुभएको छ। अब धुनुहुन्छ।
यहीँ आउनु भयो?
यहाँ भर्खर गाडी उता गएको थिएन माथिबाट
मैले अनि त्योहरू झारखान पूजा गर्छ, त्यो त जाँदाखेरि आइज है, त्यहाँ बसेर
होइन। ल यो झाँक्री बाजेलाई अब प्रसाद चढाउँदै। पहिला झारथानमा 5वटा कुवा छ भनेको 3टा उता माथिको, एउटा हेऱ्यो कुनामा थियो। उही जमाना त बर्खा पानीले भत्काउँथ्यो भने अब झन् बाटो बनायो के गर्यो, यहाँ चाहिँ खाली, यहाँनिर यो दुईवटा कुवा भएको। ल आजको झाँक्री पूजा सकियो। अनि यो स्पेसली सब्जी
झाँक्री बाजेको प्रसाद लाएर छोराले कमाएर
कालो राम्रो नहुँदैछ, कालो फालिदिनु। अब न कालो फालिदिनु, कालो राम्रो नहुँदैछ। यहाँ एउटा कालो धोतेर चाहिँ कालो फालिदिनु के,
अब नाति बा नातिनी बाम्नी
छोराले कमाउने, आमा रमाउने।
अब
दाल भात
गर्नुपर्छ, अझै राम्रो गर्नु। अहिले छोडेर मैले गरेको छु।
निरोगी हुनु।
ल झाँक्री थानको झाँक्री पूजा पुरा भयो। यस कारणले अहिले प्रसाद सबैलाई चाहिँ घर घरै पुर्याउनको निम्ति तयार गर्दै प्रसादहरू।
म छर्किदिन्छु है तपाईँलाई। फोड्दैन परेको रहेछ, हामी नै भयो।
बाटो घुम्ने के यतापट्टि हिँडेको छ, यतापट्टि हिँडेको छ, यता हिँडेको छ, त्यो विदेश जस्तो फनफन घुम्ने बनाइदिएछ क्या। अब यो बाटो म हिँड्दै गएँ, हिँड्दै गएँ, अब त्यहाँबाट अब यो बाटो गल्ती म अर्को बाटोमा पसेछ भने
प्रसाद बाँड्दै। यतातिर आजको प्रसाद खिर बाँड्दै।
मलाई हो थोरै हाल, थोरै हाल है यो।
हाल्न पुगेको यहाँ छ थाली।
आहा ठिकै रहेछ।
ल मिठो नभए मिठो माने खाने है, प्रसाद हो। ल आमाहरू मिठो मान्ने खानु है प्रसाद। ल ल सोल्टी एकदम मिठो माने खाने है।
हुन्छ। आक्राङ्गाको साग कति मिठो हो। मलाई फेरि थाप्न जान पर्यो।
जानु जानुहोस्, थप्नुहोस् न। ल बा खानुहोस् मजाले, मिठो मिठो मारेर खानुहोस्।
धन्यवाद धन्यवाद। डाक्टर साहबसँग सँगै बसेर खाइएको आज मिठो भयो।
र एकचोटि एक मुष्ट सबैले खाना खाएको, खिर खाएको प्रसाद।
ए मेरो बुहारीहरूलाई धन्यवाद छ है, बुढी बुढी धन्यवाद।
ल अहिले
आउँदै खाना पाउने
प्रसाद खाने अवस्था। प्रसादमा चाहिँ आज यहाँ खिर अनि सबैजना।
दुई चारवटा मलाई दुई चारवटा यहाँ हालिदिनु म। यो त कुहुँदैन क्या, कुहुँदैन कि यो त।
ए मेरो दिदी एकदम निरोगी हुनु है।
निरोगी त
हजुर ल
बोल्दै जाऊँ न।
आशीर्वाद
निरोगी हुनु है, फेरि फेरि यसरी भेट्न पाऊँ है।
निरोगी हुनु
हाम्रो सबैको
भोजन
ल
भगवान्ले रक्षा गरोस् सधैँ।
छिटो समाचार हुन्छ नि।
गर्न लागेको बुबाहरूको लागि नि होइन, तर बाहरू अब चाहिँ आफूले तपाईँले बजाएको थप्पडी होइन कि हामीले बजाएको थप्पडी तपाईँले खानु पऱ्यो क्या, हेरेर मात्रै होइन।
ल मारिदिन्छु हामी ल उता के भन्नु।
अब त ठुलो मान्छेले सानो मान्छेले
निरोगी होस्, सबैले खोज्नु होस् है, सबैभन्दा ठुलो कुरा निरोगी होस्।
यता इसारा